नमस्कार दर्शकवृन्द, ओमकार टेलिभिजनमा स्वागत छ। जनमासमा पर्न गएको स्वास्थ्य, शिक्षा, चेतना, रोजगारी र राजनीतिकसँग सम्बन्धित समसामयिक विषयवस्तुलाई उजागर गर्ने उद्देश्यका साथ चैत 4 गते रिपोर्टर्स क्लब नेपालमा नेपाल डेन्टल साइन्स हाइजेनिस्ट एसोसिएसनले विश्व मुख दिवसको उपलक्ष्यमा सरकारी अस्पतालमा डेन्टलको उपचारलाई व्यवस्थित र बृहत बनाउने माग गर्दै उक्त दिवसको अवसरमा पत्रकार सम्मेलन गरेको थियो। त्यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
यो मार्च 20लाई फोकस गरेर यो चैत 7 गते हाम्रो अन्तर्राष्ट्रिय विश्व मुख स्वास्थ्य दिवस परेको हुँदा यसै सिलसिलामा हामीले विविध कार्यक्रमहरू घोषणा गरेका थियौँ, तय गरेका थियौँ। तर यस बिचमा नेपालमा लगायत विश्वमा नै फैलिरहेका कोरोना भाइरस कोभिड-19ले गर्दा हामी कार्यक्रमलाई छोटो बनाउने तयारीमा छौँ र हाम्रो कार्यक्रमहरू के हुनेछ र यो मुख स्वास्थ्य हाम्रो यो महामारीसँग, यो कोरोना भाइरससँग कति रिलेटेड छ भन्ने कुराहरू तपाईँहरूमाझ प्रश्न पार्दै।
यो एनडिएसएसए फ्यामिलीले विश्व मुख दिवस मार्च 7 को मनाउने क्रममा हामीले आज यो पत्रकार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन आयोजना गरेका छौँ। र अहिलेको हाम्रो यो theme, main theme no bleed है, तपाईँको अहिलेको चाहिँ हाम्रो मेन थिम चाहिँ तपाईँको नो ब्लिडिङ रहेको छ। र त्यसको आधारमा चाहिँ हामीले हाम्रो डेन्टल प्यारामेडिक्सको तर्फबाट हाम्रो मुख स्वास्थ्यमा, गिजाको स्वास्थ्यमा के कस्तो हामीले प्रभावकारी भूमिका खेल्न सक्छौँ त्यो बारेमा एउटा सानो प्रेजेन्टेसन, 10 मिनट्सको प्रेजेन्टेसन मैले यहाँ तयार गरेका छौँ। र मलाई आशा छ तपाईँले यसलाई सुसूचित रूपमा यसलाई तपाईँहरूले चाहिँ जनतामाझ पुर्याउनु हुनेछ। Role of dental paramedics for prevention of gum disease. हामी डेन्टल प्यारामेडिक्स हाम्रो यसलाई यो चित्रलाई हेर्दाखेरि एउटा सरल हाम्रो नेपालीपनमा रहेन आउँछ। यसको मतलब a person trained and certified to provide emergency care is called paramedic. त्यो व्यक्ति जोसँग हाम्रो चिकित्सालयमा, हाम्रो हस्पिटल, क्लिनिक या कुनै पनि स्वास्थ्य केन्द्र रहेको छ, यसको आधारमा चाहिँ यहाँ हेर्नुहोस् त, राम्रोसँग ब्रस गरेन भने पोर ब्रसिङको कारणले कस्तो देखेको छ मान्छेको गिजा, देख्नुभयो? क्यालकुलस भन्छौँ, त्यो क्यालकुलस चाहिँ यहाँ यसरी देखिआएको छ। ओके, यहाँ हेर्नुहोस् त, बिस्तारै बिस्तारै गिजाहरू चाहिँ तल सर्दै जान्छ यदि मुख फोहोर भयो भने। यहाँ हेर्नुहोस् त, यसरी गिजाहरूको प्रब्लम सुरु हुन्छ। ओके, अब म मेन थेमतिरै जान्छु। कजेस अफ गम ब्लिडिङ, के कारणले गर्दाखेरि गिजा बिग्रिन्छ, गिजाबाट रगत आउँछ। Bleeding gums are the most common symptom of gum disease, but it can also point to other health, other risk factors. Poor oral hygiene, राम्रोसँग दिनमा दुईचोटि ब्रस नगर्नु, र ब्रस नेपालमा तपाईँलाई थाहा छ। सो अब यहाँ हेर्नु, सिम्टम अफ जिन्जिभाइटिस। अब जिन्जिभाइटिसको लक्षणहरू के हो त? प्युरिफाई गम, गम्सहरू एकदमै स्वेलिङ हुन्छ, जस्तै serration the mouth and around the gums, वरिपरि अझै सुन्निएर आउँछ, र ब्लिडिङ गम्स, ब्रस गर्दाखेरि दाँतमा चाहिँ रगत आउँछ, र कहिलेकाहीँ त्यसै बस्दाखेरि त्यसपछि एक स्टेप हामी माथि उक्लिन्छौँ। यो केसमा पेरियोडोन्टाइटिस, दाँतहरू चाहिँ बिग्रँदैछ। अहिलेको खानाको कारणले गर्दाखेरि हाम्रो दाँत रगत आएर तपाईँको डराउनु पर्ने स्थिति छैन, यसलाई हामी क्योर गर्न सक्छौँ। हामी डेन्टल प्यारामेडिक्स, हामी विभिन्न क्याम्पहरू गरिआइरहेका छौँ। हाम्रो स्थान के हो त? सबैले डक्टर डक्टर भन्छ, सबैले त। हाम्रो विगतमा चाहिँ हामीले यस्तो यो र्यालीहरू नेपालमा निकालेका छौँ ओरल हेल्थ रिलेटेड। यो हाम्रो चाहिँ ट्रेनिङहरू विभिन्न हाम्रो गएर, यो ट्रेनिङहरू गएर गाउँपालिकाहरूमा गएर हाम्रो डेन्टल 6-7 वर्षदेखि नै र यसरी र्यालीहरू मैले अघि पनि देखाएँ, र शिविरहरूमा हामीले यसरी निःशुल्क दाँत सफा गर्ने काम पनि हामी गर्छौँ। यसको मेन कजेस भनेको चाहिँ हाम्रो पोर ओरल हाइजिन नै हो। हामीले राम्रोसँग ब्रसहरू गरेनौँ, ब्रस त गर्छौँ तर राम्रोसँग रित पुर्याएर रुल्स अनुसार फलो गरेनौँ भने गम ब्लिडिङ हुन्छ। त्यस्तै तपाईँहरूको स्मोकिङको कारणले गर्दाखेरि गम ब्लिडिङ हुन्छ। र हामीले मेडिकेसनहरू जस्तो धेरै मात्रामा चाहिँ हाम्रो मेडिकेसनहरू लियौँ र त्यसको कारण पनि गम ब्लिडिङ हुन्छ र विभिन्न अरू जेनेटिक फ्याक्टरहरू पनि छ, त्यो कारणले गर्दा गम ब्लिडिङ हुन्छ। मेन चाहिँ जिन्जिभाइटिस र पेरियोडोन्टाइटिसै हो तपाईँहरूको गिजाबाट रगत आउनु र विश्वव्यापी रूपमै यो एउटा चाहिँ एकदमै भयावह मुखको रोग अन्तर्गत पर्दछ। र यसको ट्रिटमेन्ट अन्तर्गत चाहिँ तपाईँको चाहिँ हामी जस्तो प्रोफेसनल व्यक्तिहरूबाट, डेन्टल प्यारामेडिक्स, डेन्टिस्टहरूबाट चाहिँ हामी स्केलिङ गर्ने, दाँतहरू वर्षमा दुई पटक डेन्टिस्ट र डेन्टल प्यारामेडिक्सका गएर दाँतहरू सफा गर्ने काम गर्नु पर्यो। त्यस्तै विभिन्न किसिमको सफ्ट ब्रसहरू हुन्छ, त्यो ब्रसहरू युज गर्ने र तपाईँहरूको अर्को कुरो माउथ वासहरू, मुखमा रोगहरूसँग लड्नको लागि विभिन्न कम्पनीहरूले चाहिँ माउथवासहरू बनाएका छन्, त्यस्तो माउथवासहरू युज गर्ने, यी विभिन्न कारणहरूबाट चाहिँ हामी गम ब्लिडिङबाट चाहिँ बच्न सक्छौँ।
नेपालको दन्त स्वास्थ्य क्षेत्रमा हामी निरन्तर 12 वर्षदेखि हामीले विभिन्न माध्यमबाट नेपालको नीति बनाउने कुरा होस्, अवेरनेस क्रिएसन गर्ने कुरा होस् र आफ्नो अधिकारको निम्ति लड्ने कुरा होस्, सबै ठाउँहरूमा हाम्रो यो एसोसिएसन अत्यन्तै अग्रसर रूपमा अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु। र थोरै मैले यहाँहरूलाई केही कुरा पोलिसीगत कुराहरू बताउन पर्ने जरुर ठानेको छु। नेपाल सरकार हात धुन सिकाउनको लागि करोडौँ खर्च गर्न तयार छ। अहिले देशमा तपाईँको यो आयोडिनयुक्त नुनको विज्ञापनमा लाखौँ करोडौँ छुट्याउन तयार छ, तर एउटा ब्रसिङ टेक्निक, ओरल हेल्थलाई म्यानेजमेन्ट गर्नको लागि खाना खाइसकेपछि दुईपल्ट ब्रस गर्नुहोस् है भन्ने कुरालाई एउटा सानो थिम सूचना केन्द्र आफ्नै सरकारको नीतिगत माध्यमबाट चाहिँ एउटा सानो विज्ञापन दुईपल्ट ब्रस गर्नुहोस् खाना खाइसके पछाडि फ्लोराइडयुक्त ब्रस प्रयोग के मञ्जन प्रयोग गर्नुहोस् भनेर एउटा सानो विज्ञापनसम्म खर्च गर्न सक्दैन। त्यो मैले किन भन्दैछु भने अहिले कोरोना भाइरसको कुरा होस्, हिजो डायबिटिसको कुरा होस्, अगाडिका हरेक रोगहरूको कुराहरूमा मुखमा 600 किसिमका ब्याक्टेरियाहरू हाम्रो मुखमा अहिले पनि तपाईँको हामीले भेटाउन सक्छौँ। 600 किसिमका ब्याक्टेरियाहरू हामीले त्यो मुख, त्यो दाँत, त्यो हाम्रो ओरल क्याभिटीलाई राम्रोसँग सरसफाइमा ध्यान दिएनौँ भने त्यो एउटा रोग घर, त्यो घरमा तपाईँको के हो, ढोका हो, चोर छिर्ने ढोका हो, चोर छोर्ने ढोका भनेको त्यो एउटा हाम्रो तपाईँको ओरल क्याभिटी हो। ओरल क्याभिटीलाई राम्रोसँग म्यानेजमेन्ट गरिएन भने अहिले देखिएको कोरोना भाइरस, अहिले देखिएको यो महामारीमा यो मोरल हाइजिनको कारणबाट पनि यो रोगहरू अझ बढ्न सक्छ भन्ने हाम्रो यस जनको ठम्बाइ छ, हाम्रो यो टेक्निकल यो ठम्बाइ छ। कारण के हो भने जस्तो हामीले हात धोऔँ भन्छौँ, हात त धोइन्छ ठिक छ, तर मुखमा हुने सडे गरेका फोहोरहरूले उत्पादन गर्ने ब्याक्टेरियाहरू, त्यो चिजहरूलाई हामीले राम्रोसँग चाहिँ सरसफाइ गर्न सकेनौँ भने त्यसले समस्या दिन सक्छ। त्यस कारणले गर्दा हाम्रो अभियान के हो भने, अहिलेको अभियान पनि के हो भने कोरोना भाइरस, अरू तपाईँको चाहिँ अरू सङ्क्रमणहरू, अरू देशमा देखिने महामारीहरूको सबैभन्दा प्रमुख द्वार भनेको मुख नै हो। मुखबाट सबै कुराहरू हामीले खानेकुराहरू सबै कुराहरू हुन सक्छ। तपाईँ इमेजिन गर्नुहोस्, भोलि तपाईँको कोरोना भाइरसै सङ्क्रमण भयो र त्यो बिरामीहरूलाई दाँत दुख्यो भने, बिरामीहरूको मुखमा सङ्क्रमण भयो भने राज्यले ती मान्छेलाई क्वारेन्टाइनमा राख्छ कि ती मान्छेहरूको उपचारको निम्ति फेरि हस्पिटलको डिपार्टहरूमा लान सक्छ। डेन्टलको कुनै पनि हस्पिटलमा डेन्टल डिपार्टहरू, Bir hospital, teaching hospital, Patan hospital, कुनै पनि डेन्टल डिपार्टहरू उपचारको निम्ति दिनमा 50 जना, 100 जना, 150 जना बिरामीलाई उपचार सेवा दिन पनि सक्षम छैन। त्यो राज्यले एउटा तपाईँको एउटा युनिटहरूलाई यति बेला त्यो तपाईँको किन क्वारेन्टाइनको कुरा मात्रै होइन, त्यो डेन्टल युनिट, त्यो आईको युनिट, हरेक उपचारको युनिटहरूलाई पनि ती लागेका मान्छेहरूलाई कहाँ गएर उपचार गर्ने, त्यसको निम्ति पनि राज्यले एक खालको त्यो व्यवस्थापन गर्नु जरुरी छ। त्यस कारणले पनि हामीले यो कुराहरू अहिले यो पत्रकार सम्मेलन माध्यमबाट र हामीले विभिन्न माध्यमहरूबाट यो कुराहरू चाहिँ अगाडि बढाउने कुराहरू गरेका छौँ। र पत्रकार साथीहरूले एउटा काम के गर्नु पर्यो भने स्वास्थ्य सेवा विभागमा पहिलोपल्ट नाक कान घाँटी दाँत मुख सम्बन्धी एउटा तपाईँ विभाग बनेको छ। त्यो विभाग के छ भने घाम तापेर बसेको छ। त्यो विभागको प्रमुख वीर हस्पिटलमा काम गर्नुहुन्छ, विभागमा काम गर्नुहुन्छ, उहाँको ड्युटी कहाँ हो, तलब कहाँको खानुहुन्छ र उहाँले सेवा के दिनुभएको छ। अहिले हेर्नुभयो भने उहाँको सेवा के छ, एउटा दार्चुलामा गएर एउटा शिविर गर्नुहुन्छ। ए बाबा, त्यो शिविर गर्ने खर्चको पैसा त कमसेकम दाँत मार्न चाहिँ तपाईँको तरिका सिकाउनको लागि तपाईँ यस्ता माध्यमहरू, सञ्चार माध्यमहरूलाई चाहिँ एउटा खालको चाहिँ अवेरनेस क्रिएसन गर्ने खालको एउटा चाहिँ टुल्सहरू दिएर चाहिँ त्यो पहिलो चरणमा गर्नुपर्ने हो कि होइन? त्यो गर्न किन सक्दैन राज्यले? बजेटको सिल त हामीले पनि हेरेका छौँ, बजेटको सिलिङ त हामीले पनि विभागमा देखेका छौँ। त्यो बजेटहरू सही ठाउँमा प्रयोग भएको छ कि छैन यहाँहरूले पनि अब्जर्भ गर्नु पर्यो। किन ओरल हेल्थ दाँतको उपचार सबैभन्दा महँगो छ। हजुरले विश्वमा हेर्नुहोस्, हरेक देशमा हेर्नुहोस्, नेपालमा कुनै पनि सामग्रीहरू यसको उत्पादन हुँदैन। दाँतको उपचार अत्यन्तै महँगो छ। तपाईँ वीर हस्पिटलमा जानुहोस्, तपाईँले एउटा दाँतको उपचार गर्ने एक साथीहरूले लेख्नु भएको थियो, एक वर्ष पछाडि पालो आउँछ। त्यो बिरामीलाई एक वर्ष पछाडिको पालो आउँछ भन्नुको अर्थ के हो त? टिकट मात्रै काट्ने त्यो त एउटा चाहिँ सेन्टर हो, होइन नि त। वीर हस्पिटलले 100वटा 150वटा तपाईँको डेन्टल चेयर सहितको युनिट राखेर जनतालाई सेवा दिनुपर्छ। जनतालाई सेवा दिन सक्दैन भने राज्यले तपाईँको चाहिँ स्वास्थ्य चाहिँ यो मौलिक हक हो भनेर हरेक ठाउँमा भन्नुको कुनै त्यसको औचित्य हामीलाई लाग्दैन। त्यस कारणले गर्दा हामी कुनै पोलिटिक्ससँग आबद्ध छैनौँ। हामी यो पेसागत सङ्गठन हो। हामी जसको सरकार आए पनि हाम्रो कुरा राख्छौँ, किनभने त्यो हामीसँग राइट छ। हामी नेपालभरिको एउटा दन्त स्वास्थ्य कर्मीहरूको एउटा सङ्गठन हो। हामीले निरन्तर 12 वर्षदेखि अहिले हेर्नुभयो यहाँहरूले, 12 वर्षदेखि हामीले जनचेतनामूलक कार्यक्रमहरू हरेक जनताहरूलाई सूचित गर्ने कार्यक्रमहरू हामीले अगाडि ल्याइरहेका छौँ। त्यस कारणले गर्दा यसपालि पनि हामीले आज तपाईँको यो 4 गते, हामीले 4 गते आज पत्रकार सम्मेलन गऱ्यौँ। भोलि 5 गते हाम्रो कार्यक्रम तपाईँको के छ भने 2076 12 5 गते सम्भव नेपालको अनाथ आश्रममा हामीले एउटा तपाईँको ब्रस पेस्ट डिस्ट्रिब्युसन प्रोग्राम र अवेरनेस प्रोग्राम हामीले राखेका छौँ। त्यस्तै गरेर 2076 12 6 गते अनाथहरूलाई पढाउने बाल एउटा चाहिँ तपाईँको विद्यालय रहेछ, त्यो यो अहिले हामीले भन्छौँ कुन ठाउँ, त्यस ठाउँमा पनि हामीले फेरि त्यसमा त्यही छ खेलकुद सामग्री वितरण गर्ने र उहाँहरूलाई चाहिँ तपाईँको ब्रस पेस्ट वितरण गर्ने र दाँत माझ्ने तरिका सिकाउने। र 2076 12 7 गते चोक चोकमा हामी अहिले विभागसँग कोर्डिनेसन गर्दैछौँ, कोरोनाको पम्पलेट र दाँत माझ्ने तरिका सिकाउने पम्पलेट कम्बाइन्ड रूपमा बाँड्ने हाम्रो प्रोग्राम हो। र त्यस सँगसँगै हामीले ब्रस र पेस्ट पनि मान्छेहरूलाई बाँड्छौँ र त्यसले एउटा के यो अभियान हो। यो अभियानले एउटा सुरुवात के गर्छ भने मान्छेहरूलाई कमसेकम दाँत त 90% नै मान्नुहुन्छ, 100% नै मान्नुहोला, तर सही तरिकाले 1%, 2%, 5% पनि मान्न सक्नुहुन्न। किन दाँत माझ्ने तरिका तपाईँको खालको हामीले यहाँहरूलाई पनि हामीले वितरण गर्छौँ, पछाडिको एउटा पानामा छ। त्यस कारणले गर्दा दाँत र मुख सम्बन्धी रोगहरूको बारेमा सरकार अत्यन्तै तपाईँको यो के छ भने अलिकति यो नीति पनि प्रष्ट छैन। ओरल हेल्थ नीति हजुरले हेर्नुभयो भने प्रष्ट छैन। विभागमा बस्ने डाक्टर साहबहरूको समस्या के छ? उहाँहरू एउटा समूहको मात्र डाक्टर भएको छ, नेपाल सरकारको कुर्सीमा बस्ने, त्यस पछाडि गएर नेपाल सरकारको तलब खाने एउटा समूहको पोलिसी बनाउनु। हामीले भनेको नीति के हो भने 753 ठाउँमा 753वटा स्थानीय तहमा डेन्टलको दरबन्दी हुनुपर्छ भनेका छौँ। 753 ठाउँमा डेन्टल दरबन्दी हुने बित्तिकै त्यहाँ एउटा हल्लिएको दाँत समयमा ननिकाल्दा क्यान्सरसम्म हुनसक्छ। एउटा गिजाहरू दुखेको बिरामीहरूको पकेट टाइममा म्यानेजमेन्ट नहुन सक्दा त्यो दाँतको तपाईँको त्यो दाँत गुम्न सक्छ, दाँतलाई समात्ने हड्डीहरू तपाईँको बिग्रिएर जान सक्छ र मुखमा हरेक किसिमका रोगहरू बढ्न सक्छ। त्यो दाँतको कारणबाट ग्यास्ट्राइटिसहरू लगायत अरू रोगहरू पनि त्यसले चाहिँ बढाउन सक्छ। यो कुराहरूमा हामीले जनताहरूलाई सूचित गर्न जरुरी छ, जनताहरूलाई बताउन जरुरी छ, जनताहरूलाई बुझाउन जरुरी छ। त्यसकारण तपाईँ जस्ता कलमहरू चलाउने साथीहरू जसले यो युट्युबको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, हरेक ठाउँबाट यहाँहरूले त्यो कुराहरू चाहिँ गर्न सक्छ। हामी डेन्टल ट्रिटमेन्ट गर्ने मान्छे पनि हौँ। हामीलाई नेपाल स्वास्थ्य व्यवसाय परिषद, हाम्रो नेपालमा डेन्टलको दुईवटा, एउटा नेपाल मेडिकल काउन्सिलमा त्यहाँ डेन्टिस्टहरू दर्ता हुनुहुन्छ भने नेपाल हेल्थ प्रोफेसनल काउन्सिल नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दन्त स्वास्थ्य कर्मीहरू दर्ता हुन्छ। नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता हुने साथीहरूले स्थानीय तहसम्मको दाँत निकाल्ने, दाँतहरू भर्ने, सामान्य खालको तपाईँको अरू चाहिँ इमर्जेन्सी ट्रिटमेन्टहरू टोटली उहाँहरूले गर्न सक्ने नेपाल सरकारले जारी गरेकै कोड अफ इथिक्सको आधारमा हाम्रा साथीहरूले प्रत्येक जिल्लामा सेवा दिइरहनु भएको छ। नेपाल सरकारको जम्मा 11वटा डेन्टल सहायकहरू दरबन्दी, डेन्टल स्वास्थ्य कर्मीको दरबन्दी जम्मा 11वटा छ। विडम्बना वीर हस्पिटल, टिचिङ हस्पिटल जस्ता हस्पिटलमा हाम्रो दरबन्दीको सम्मको अवस्था छैन। मैले अस्ति पढेको थिएँ, उहाँहरूले भन्नुभएको डाक्टर 14जना 20जना हुनुहुन्छ, तर त्यो रिफरल सेन्टर मात्रै हो। त्यहाँबाट बिरामीलाई सेवा दिनुभन्दा पनि एक महिनाको 2 वर्षको टाइम दियो, भिजिटिङ कार्डबाटै अन्त बोलायो।
त्यसरी नेपालको स्वास्थ्य सेवा राम्रो हुन सक्दैन। त्यस कारणले गर्दा साथीहरूलाई आज हाम्रो पत्रकार सम्मेलन गर्नुको तीनटा थिम हो। एक नम्बरमा नेपालको स्वास्थ्य नीति भित्रको मुख स्वास्थ्य नीति क्लियर छैन, त्यो कस्तो छ हामीले पढ्न पाएको छैन। एउटा व्यक्तिले बनाउँछ, त्यो व्यक्तिले तपाईँको कोहीसँग समन्वय गर्दैन। 3% पनि सरकारी हिसाबले डेन्टल सेवा दिन सकेको छैन। 3% पनि तपाईँको सरकारी सेवा दिन सक्ने सरकारले अरू कुरा के गर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा नेपाल सरकारले कम्तीमा पनि डेन्टल युनिटहरू सुरक्षित गर्नु पर्यो र यसको पनि तपाईँको डेन्टलको पार्टहरूलाई व्यवस्थित गर्नको निम्ति जसरी क्वारेन्टाइनको कुराहरू गरेको छ, ओरल हेल्थको मुखबाट हुने रोगहरू कन्ट्रोल गर्नको लागि पनि छुट्टै खालको व्यवस्थापनहरू गर्नुपर्छ भन्दै सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हवस् त, यस्ता अन्य नागरिक सरोकारसँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर पुनः उपस्थित हुने बाचाका साथ क्यामेरामा मोहम्मद हुसेन सँगै म कमला दाहाल पनि बिदा हुन चाहन्छौ। नमस्कार।